इमोसनली तपाईँहरू कतिको अट्याच हुनुभयो?
इमोसनली कतिको अट्याच भनेपछि या ठिकै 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 छ।
तपाईँ जतिको अट्याच हुनुहुन्छ त्यत्तिकै।
म जति मात्रै भएर त भएन नि त।
जब स्टेजमा उत्रिन्छु होइन, त्यहाँ गएर मान्छेहरूको सामुन्ने एकदमै आफूले आफूलाई जीवित फिल गर्छु दाइ, अलाइभ फिल गर्छु। तर त्यो पनि छ, तर हिमालको टुप्पोमा पुगेपछि छुट्टै मजा छ।
है।
इन्डियामा पनि सबै सेलिब्रिटीहरूसँग काम गरिसकेँ, सलमान खानदेखि ऋतिक रोशनसँग पर्फर्म गरिसकेँ, टाइगर श्रफसँग स्टेज सेयर गरेको छ, अमिताभ बच्चन। त्यो गरिसकेपछि त्यो पुग्यो क्या दाइ।
कमर्सियल चाहिँ फिल्म एकदम फेलियर भयो, त्यो कुराले चाहिँ एज एन एक्टर कस्तो हुँदो रहेछ?
यस्तो पनि हो। अब मैले त पैसा पाएँ त।
होइन दाइ, हामीले म्युजिक भिडियो गर्दा हजुरकै फर्स्ट इन्टरभ्यू थियो मैले दिएको मेरो नेपालमा होइन, त्यसमा मैले भ्युज पनि राम्रै गर्थेँ, लेकिन गाली धेरै खाएको थिएँ धोती धोती भनेर होइन।
ओ फर्स्ट
हो
गर्दा मम्मी कहाँ जानु लाग्छ भन्दा म सहरमा चढ्नु जानु ला भनेको। मम्मी त एकैछिनमा रुइदिनु है त गफ हाने। सो यत्तिकै भन्यो भने चाहिँ गफ हाने जस्तो लाग्थ्यो होला। सब गियर्सहरू ल्याएँ नि त मैले थुपारेर गरेपछि ममको साथमा।
ठिक छ, म यस्तो कुरा बनाउँछु नेपालमा गएर कि म इन्डियामा आएर गर्छु कि त्यो कुरा सबैले एप्रिसिएट गर्छ, त्यो प्रुफ गर्नु छ कि फर्स्ट अफ अल मलाई।
कविता चाहिँ विथ पार्टनर भएको कति टाइम भयो?
म त विदाउट पार्टनर कहिले थियो र दाइ।
राम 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 राम, हरे कृष्ण।
ओम नमः शिवाय।
हरे कृष्ण,
स्वागत छ दुवैजनालाई यो
Thank you so much.
thank you so much दाई।
हाम्रो रमाइलो टेबलमा। यो टेबलको कस्तो खास साइज?
Size यो त लास्ट राउन्ड
राउन्ड होइन है?
यो साइज
टेबल होइन, स्क्वायर ए होइन, रेक्ट्याङ्गुलर।
यो भन्न गाह्रो हुन्छ नि, त्यही भएर मैले रमाइलो टेबल राखिदिएँ कि।
रमाइलो। ए ओके, मान्छेहरूको राउन्ड टेबल हुन्छ अनि ए ओके, रेक्ट्याङ्गुलर टेबल चाहिँ अलिक भएन।
त्यही भएर हामीसँग हुनुहुन्छ यति बेला कविता नेपाली एन्ड बिजु पार्की, र उहाँहरूको काम त कति धेरै भयो है। कविता र बिजुले स्टार्ट गरेको भनेको हामीले सँगसँगै स्टार्ट गरेको भन्ने चाहिँ थाहा छ, तर कति समय अगाडिको हो यो फर्स्ट झ्याम झ्याम?
2019।
19बाट दाइ, 19मा फर्स्ट,
यो माइक अलिकति माथि।
19मा गरेको दाइ,
19 भनेपछि 26 होइन अहिले? कति?
अन्त हजुरले भेटाउनु भएको त हो नि बिज सरलाई पहिला कि त यहीँ हजुरकै
त्यही त, म त मलाई फेरि इयरहरू केही पनि याद हुँदैन कि।
19मै हो दाइ, 19को कोरोना हुनुभन्दा पहिला। त्यो कोरोनामा त फसेको यता नेपालमा।
भनेपछि कोरोना ल्याएको चाहिँ होला।
बिचरा इन्डियाबाट त होइन।
त्यो त एनिवेज, किनभने 19देखि अहिले 2026सम्म प्रोफेसनल्ली कविता र बिजुसँगै हुनुहुन्छ, र साउबा चाहिँ अलिकति बिग प्रोजेक्ट भयो है दुवैजनाको।
हजुर यस त
यस दाइ,
यो दुवैजनाको कम्पनीबाटै हो प्रड्युस भएको?
हजुर।
हजुर,
के हाम्रो कम्पनी के छ अरे?
फ्रेम इन मोसन दाइ, in motion,
frame in emotion कि motion?
Motion
Frame in motion.
चलचित्रको English version frame in motion, चलचित्र भने फ्रेम इन मोसन।
ए कसले नामाकरण गरेको यो?
बिजु पार्की।
ए हो, नाइस, ट्यालेन्टै हो कि क्या मान्छे है।
ऊ अँ छ, टन्नै छ ट्यालेन्ट त।
र साउबा एकदम समय लगाएर तपाईँहरूले के भन्छ यो अनियरको स्टेजसम्म आयो भनौँ न, लगभग 3-4 इयर्स, किनभने
हजुर,
4 इयर्स दाइ।
4 इयर्स, किनभने यो अलिकति कोभिडले गर्दा पनि भयो जस्तो लाग्यो।
कोभिडले पनि भन्दा दाइ यो 24 एपिसोडको कम्प्लिट छ, यसमा धेरै 380जना आर्टिस्ट छन्, डायलग बोल्ने फ्रन्टमा भन्नु न, अनि त्यो कारणले एकदम बिग प्रोजेक्ट भयो। जस्तै हामीले पोस्ट प्रोडक्सन गर्दा पनि एडिटिङ हो, कलरिङ हो, it's a big के, त्यही भएर पनि टाइम लाग्यो। सो त्यही हो।
तर कविता दादालाई त जस्तो एक दिनको सुट 2 दिन गयो भने त कस्तो खालको प्रेसर हुन्छ नि त होइन? 4 इयर्ससम्म एउटै project as an actor and as a producer पनि कस्तो धेरै प्रेसर भयो होला है?
हामीहरू सबैजना दाइ अब सपना थियो, किन भन्दा हामी खासै त्यस्तो एक्टिङ फिल्डमा आएको थिएनौँ। हामीलाई त्यस्तो केही नै थाहा हुन त स्टिल पनि थाहा छैन, सिक्दैछौँ। र त्यतिखेर केही नयाँ गर्ने प्रयास थियो हामी सबैजनाको। र अब अल अफ अ सडन कसैले हाम्रो लागि बनाइदिँदैन नि त, अब अलरेडी चलिसकेको इस्टाब्लिस भइसक्यो भए चाहिँ सजिलो हुन्छ इन्डस्ट्रीमा काम गर्नलाई र काम पाउनलाई पनि। हामीले त कामै गरेको थिएनौँ नि त एक्टिङ फिल्डमा चाहिँ। अनि अब काम पाउने आशले पनि होला, केही सिक्ने आशले पनि होला, पहिला आफ्नो लागि केही बनाइहेरौँ र त्यसपछि सिकिन्छ पनि र मान्छेहरूले काम देखेपछि काम पनि पाइन्छ भनेर हामी लागेको थियौँ त्यसरी। र लाग्ने क्रममा चाहिँ उहाँले भन्नुभएको जस्तो 24 एपिसोड राइट, भनेको कतिवटा मुभी भयो कम्बाइन गर्दा घन्टाको हिसाबले 5वटा मुभी भयो भनेपछि मान्छेले एउटै मुभी बनाउनलाई 1 वर्षदेखि 2 वर्षको टाइम लाग्छ नि त।
Five movie,
सो हामीले त 5वटा मुभी 4 वर्ष भनेको त I think धेरै कम समयमा हो। त्यही माथि उहाँले भन्नुभएको जस्तो मोर देन अझ उहाँले त 150जना आर्टिस्ट मात्र भन्नुभयो होइन, तर सेकेन्ड 380 सेकेन्ड लेयर आर्टिस्टसम्म गरेर त 380जना आर्टिस्ट हुनुहुन्छ र उहाँहरूको पनि सिन भयो सबै भयो भन्दाखेरि हामीले म मात्रै एभ्रिडे सुटमा जानु पर्दैन थियो या उहाँ मात्रै जानु पर्दैन थियो, किन भन्दा सबैजनालाई सिन डिभाइडेड थियो।
380।
सो एक हप्ता चिल, 2-3 दिन सुटमा गयो, त्यसपछि फेरि आयो, सिक्यो, स्क्रिप्ट रिहर्सल गर्यो, त्यस्तोमा थियो। सो मोर ओभर यो चाहिँ स्कुलिङ गरे जस्तो भयो हामीलाई भनौँ न होइन। केही नआउने मान्छेहरूलाई केही त थिएन हाम्रो होइन नलेज अबाउट अल this इन्डस्ट्रीको बारेमा। त्यो स्कुल गए जस्तै भयो क्या हामीले। अब ग्रेजुएसनै गरेको चाहिँ नभनौँ, तर क्लास टप गरे जस्तो तपाईँको हुन्छ नि एक एक वर्षमा, र 4 वर्ष अहिले अब 5 वर्ष लाग्न थाल्यो। धेरै कुरा सिक्यो भनौँ। अनि बिच बिचमा उहाँले पनि धेरै प्रोजेक्टहरू गर्नुभयो, मुभीमा काम गर्नुभयो, मैले पनि मुभीमा काम गर्ने मौका पाएँ।
त्यही त, कविताले अब खासमा उद्देश्य भनेको चाहिँ आफ्नो काम देखाउनको लागि आफूले प्रोजेक्ट प्रड्युस गर्नुभएको थियो होइन?
ओहो, हजुर हजुर,
सो दाइ यो कस्तो भयो थियो भनेपछि त्यति बेला हामी म्युजिक भिडियोमै थिएँ। अब सबैले हाम्रो कम्प्लेन के थियो भनेपछि, कम्प्लेन भन्दा पनि अब एक इच्छा, हामीले हाम्रो लागि को गरिदिने त, हाम्रो इन्डस्ट्रीमा कोही राम्रो लेभलमा बाउ छैन, आमा छैन, होइन, सिम्पल भनेको कोही छैन नि, किन गर्ने त हाम्रो लागि? उनको लागि पनि हामी प्रफिटमा नहोला, प्रड्युसरको लागि मेबी उनीहरूलाई नाम सबै कुरा चाहिन्छ नि दाइ। म उनीहरूलाई पनि रङ भन्दैन कि, किन भनेपछि उनीहरूलाई पनि त बिजनेस गर्नु छ, पैसा कमाउनु छ, आफ्नो बालबच्चा पाल्नु छ, हाम्रो लागि किन गर्ने त? हजुरलाई के गर्नको लागि त हजुरलाई केही त चाहियो नि। त्यही भएर हामीले कुरा गर्दाखेरि why not सबै यसो अब डाइरेक्टर सुजय दाई भयो होइन, कवि भयो, म भएँ, सरिता दिदी उहाँ थियो, सबैजना हामी भनौँ न एक हिसाबले माइनस माइनसमा भनौँ न एक हिसाबले त्यो मुभीको लागि। सरिता दिदी त राम्रो गरिरहेको थियो त्यो बेला।
अनि राम्रो गरेको थियो नि।
अनि त्यो भइसकेपछि एक टिम बनाऊँ न, माइनस माइनस हमेसा प्लस हुन्छ है दाइ। त्यो भएर let's create platform. ठुलो सपना केही थिएन, जस्ट एक प्लेटफर्म क्रिएट गरौँ मिलेर के बन्छ कि भन्ने थियो। त्यति बेला कविले भने जस्तै हामीसँग त्यस्तो प्लेटफर्म थिएन, नलेज थिएन, त्यो एक सुरुवात भनौँ न, त्यो साहुबा एक सुरुवात थियो क्या हाम्रो लागि। अनि त्यहाँबाट हामीले मेकिङ स्टार्ट गरेर त्यो बनाउने भने अब त्यसमा होला ल्याक अफ नलेजको कुरा पनि होला, त्यो हामीले त्यो डिनाइ गर्नु मिल्दैन। 4 वर्ष लाग्नेको रिजन पनि डिफ्रेन्ट छ, not only that आर्टिस्टहरूको टाइम, किनकि एक प्रोजेक्टमा लागिसक्यो 150 दिन भएको छ एक सुट, हामीले 4वटा ऊ लिए के, 4 टाइम मतलब एक दिन 45 डेज, एक टाइममा 35 डेज, यसरी सुट गर्दा गर्दा 150 दिन गरेको। सो it's all about त्यो टाइममा हामी मिलेर एकै गरौँ भन्ने थियो। त्यसपछि हामीले धेरै कुरा सिकेँ, मैले त स्पेसली साहुबाबाट धेरै कुरा सिकेँ, स्पेसली नेपाली सिकेँ भनौँ न। मलाई स्टार्टिङमा कविसँगै हामीले म्युजिक भिडियो गर्दा हजुरकै फर्स्ट इन्टरभ्यू थियो मैले दिएको मेरो नेपालमा होइन, त्यसमा मैले भ्युज पनि राम्रै गर्थेँ, लेकिन गाली धेरै खाएको थिएँ धोती धोती भनेर होइन।
ओ फर्स्ट हो।
हो, I think अहिले 5 लाख जति भ्युज छ उसमा, मोर देन that होइन। लेकिन अहिले के प्राउड छ भनेपछि साहुबाले गर्दा मैले धेरै कुरा सिकेँ क्या दाइ। हाम्रो जे होस् इन्डस्ट्रीको कुरा होस् या नलेजको कुरा होस् सिकेँ। अब त्यसमा अब त्यो भनौँ न एक स्कुलिङ टाइप भयो क्या, हामीले त्यो पढेँ क्या त्यहाँ, त्यो भन्नु चाहन्छु म त्यसको लागि।
तर प्रोजेक्ट बिचमा पेन्डिङ हुँदाखेरि चाहिँ अब कति धेरै प्रेसर हुन्छ होला, त्यसलाई कसरी म्यानेज गर्नुभयो विजयले?
एक टाइम यस्तो छ कि दाइ, मैले अब दिलको कुरा भन्दाखेरि एक टाइम यस्तो थियो कि साहुबा गर्दा गर्दा सबै छोडेर गएको थिएँ कि, सबै एक टाइममा यसरी लाइक भनौँ न आफ्नो आफ्नो काममा व्यस्त यस्तो। म बस्दाखेरि एक महिना म एक्लै बसेको थिएँ कि, एक महिना एक्लै बसेको थिएँ कि त्यहाँ। अनि सोच्दै थिएँ कि के बनाएँ कि कस्तो बनाएँ कि, फ्रस्ट्रेट हुन्छ नि दाइ, किनकि ठिक छ राम्रो होला नराम्रो डिफ्रेन्ट कुरा भयो, लेकिन एक हाम्रो जर्नी स्टार्ट भएको थियो, जर्नीबाट एक हामीले आश लिएर बढ्छौँ होइन, त्यो एक सपना लिएर बोक्छौँ, त्यो राम्रो बनाउने नराम्रो भनेर त कोही बनाउँदैन, सबैले आफ्नो प्रोजेक्ट आफ्नो बेबी त राम्रो लाग्छ। त्यो गर्दा गर्दा धेरै उतार चढाव भयो भनौँ न दाइ। 4 साल भनेको is not a like small time right, यस्तो धेरै टाइम ठुलो हो नि त्यो गर्दा। अनि फाइनेन्सियलीको कुरा आउँछ, फाइनेन्सियली कुरा आउँछ। अब त्यो मैले स्टार्टिङमा भने हाम्रो उसको पनि ब्याकग्राउन्ड मेरो ब्याकग्राउन्ड त्यस्तो छैन कि कोही हामीलाई पैसा ल्याएर दिने, हामीले जो कमाएको छ, जस्तै कविले म्युजिक भिडियो अनि धेरै कुरा त्यस टाइममा गर्थ्यो, उसले ऊ पैसा हाल्ने, मैले चाहिँ फिटनेस हजुरलाई थाहा छ रेखा दिदीलाई पनि सिकाएँ, त्यो फिटनेसको डे नाइट गरेर जो पैसा आउँछ त्यसमा इन्भेस्ट गर्ने, त्यसरी हाम्रो बनिरहेको थियो कि। सो एक टाइममा त त्यो हुँदा हुँदा पनि अब सुटिङमा पनि ध्यान दिनु पऱ्यो, फेरि त्यो छुट्यो। त्यो त्यसरी धेरै कुरा लो टाइम पनि आयो यसमा, लेकिन फाइनली त्यो सक्सेस भयो। जस मेरो लागि के छ भनेपछि साउबा आयो, त्यो सक्सेस लागिरहेछ क्या मलाई।
र अहिले कति एपिसोड पब्लिस पनि भइसक्यो छ?
8 भइसक्यो त, 8 एपिसोड भइसक्यो।
8 भइसक्यो है। भनेपछि अब अहिले ओभरअल इन्टरटेनमेन्टको भ्युज त अलिकति कम नै छ होइन, किनभने देश अलिकति बढी पोलिटिकल भएको छ, मान्छेहरूलाई पोलिटिक्सतिर नै अलिकति इन्ट्रेस्ट छ। तर पनि
That's why I think politics भनेर त्यही प्रमोसन गर्न पनि आएको यहाँनिर होइन। हाम्रो सौवा पनि मोर ओभर अलिकति पोलिटिकल ड्रामा पनि छ, अनि अलि इन्ट्रेस्टिङ पनि लाग्न सक्छ र कतिवटा कुराहरू रिलेटेबल होला या कति कुराहरू काल्पनिक लाग्ला। मजाको छ। सो सौवाको स्टोरी चाहिँ if political थिङ्सहरूमा इन्भल्भ हुनुहुन्छ भने त्यो झन् इन्ट्रेस्टिङ छ क्या तपाईँको, कस्तो मजाको ड्रामा छ पोलिटिकल ड्रामाहरू। सो हेरिदिनुहोस्।
र जेन्युन रेस्पोन्स चाहिँ कस्तो पाइरहेछ कविताले? किनभने यो त फर the first time आफ्नै लागि एक्टिङ एक्सप्लोर गर्नको लागि
हजुर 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 हो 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 हो।
बनाएको प्रोजेक्ट थियो नि त होइन? कस्तो जेन्युन रेस्पोन्स चाहिँ कस्तो पाइरहेछ?
सो फर्स्ट अफ अल त दाइ त्यो सिकेको है, त्यतिखेर त्यही सिनको कन्टिन्यू सिन 4 वर्ष अगाडि खिचेको, त्यसपछि फेरि 3 वर्षपछि खिचेको गर्दाखेरि अलिकति मलाई चाहिँ फिल कस्तो भएको थियो भन्दाखेरि ला मिलेन कि कन्टिन्युटी भएन कि के भएन, डरहरू पनि थियो। र 4 वर्षको दौरानमा सिक्ने क्रममा अलिकति मच्योर पनि हुँदै आइयो होइन, अलिकति इमेच्योर पनि लागेको थियो। तर त्यो हुँदा हुँदा पनि जब अडियन्सको रियाक्सन आयो, इभन घरमा मेरो ममले हिजो पनि हेर्नुभएको थियो कि, अनि हिजो चाहिँ भनिरहेको थियो खै त तिमीलाई देखाएन भन्दै हुनुहुन्थ्यो ममले। सो त्यो कहिले एपिसोडमा आउने कहिले नआउने it's a suspense पनि छ त्यहाँनिर, अलिकति चाहिँ खोलिदिइहालेँ। र त्यो क्रममा मान्छेहरूको रियाक्सन्स हुन्छ नि, सो कुरेर बस्नुभएको मलाई, सो एपिसोडमा नआउँदाखेरि कुर्नु भएको र एपिसोडमा आएपछि खुसी भएको, अनि कस्तो त्यो राम्रो देखेको त्यो कुर्ता सुरुवालमा त्यो सबै कुराहरू हुन्छ नि, र पछि ट्विस्टहरू पनि हुन्छ, अनि कस्तो खुसी लागेको छ क्या। सो पोजिटिभ रेस्पोन्स छ इभन साथीहरूको पनि होइन, कस्तो खुसी लाग्छ। अनि फाइनली सक्सेस भयो जस्तो चाहिँ लाग्छ कि। मेबी धेरै तपाईँको मिलियन मिलियन्स फलो त्यो भ्युजहरू नहोला होइन, तर जति आफ्नो मान्छेहरूले हेर्नु भएको छ, जति मलाई माया गर्ने मान्छेहरूले हेर्नु भएको छ, उहाँहरूको रेस्पोन्स पर्सनल मेसेज पनि आएको छ होइन, अनि कस्तो खुसी लाग्छ त्यो देख्दाखेरि चाहिँ फाइनली जे चिजको लागि बनाएको थियो जस्तो। अब पैसा कमाएला नकमाएला we don't know होइन दाइ, तर अप्रिसिएट चाहिँ एकदमै राम्रो भएको छ।
पैसा कति लगानी भएको छ, हिसाब किताब भएको छ?
अहिलेसम्म त लागिरहेको छ भनौँ न, सो हिसाबको त भएको छैन। मेबी हाम्रो आफ्नो एक टिम भएर त्यति पैसा लागेन। हजुरले आफैले सोच्नु, जस अरू कुरा छोडिदिनु, मुभी लेभलमा खिचेको छ, 150 दिन हामीले खिचेको छ अहिलेसम्म। हजुरले आफैले क्यालकुलेसन गर्नुहोस्, एक लेभलमा लाग्छ। लेकिन हाम्रो आफ्नो टिम भएर त्यो लेभलमा पैसा लागेको छैन अनेस्टली भन्दा। पोस्ट प्रोडक्सन हो, हाम्रो आर्टिस्टहरू हो, सो त्यही हिसाबले हाम्रो भनौँ न एक बजेटको भित्रै छ। लेकिन फाइनल त अहिलेसम्म मैले पनि गरेको छैन, सो गर्नु पर्ला। 4 वर्षको जर्नीमा अब टाइम लाग्ला नि त।
ओके। र बिचमा अब खासमा कविताले यो काम हेरेर चाहिँ मलाई प्रोजेक्ट आउला भनेको, तर कामै नहेरिकन प्रोजेक्टहरू गर्नुभयो कविताले होइन? एक्लो च्याप्टर 1 रिलिज पनि भयो र मुभीको ओभरअल के भन्छ बिजनेस रिभ्यू सोचे जस्तो राम्रो नभए पनि तर कविताले चाहिँ राम्रो काम गरेको छ भनेर सबैले एप्रिसिएट गर्नुभएको थियो होइन?
हजुर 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 thank you so much दाइ।
र कविता प्रमोसनको बेला पनि कविता र बेनिसा आउनु भएको थियो।
Oh yeah, oh.
हाम्रो एपिसोडभन्दा बढी चाहिँ हाम्रो रिल्स भाइरल भएको थियो होइन?
All thanks to you Dai for supporting.
होइन?
Thank you.
र एक्लोको एक्सपिरियन्स, किनभने कविताको लागि त एकदम ठुलो कुरा थियो नि त होइन?
हजुर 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 एकदमै ठुलो।
किनभने त्यसमा क्यारेक्टरै अलिकति फरक खालको, एकदम मेहनत गर्नु परेको थियो।
हो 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 हजुर।
र आफ्टर रिलिज चाहिँ कस्तो फिल गर्नुभयो कविताले?
सो एक्लो फिल्ममा त दाइ फर्स्टमा आउँदा त मलाई प्र्याङ्क भए जस्तै भएको थियो होइन, तर फेरि गाह्रो चाहिँ थियो किन अडिसन जस्तै पनि भएको थियो, के कस्तो चाहिन्छ सबै क्लिप्सहरू मैले यहाँबाट पठाएको पनि थिएँ। र एक त सपना थियो हाम्रो सुपरस्टार प्रदीप खड्का सरसँग काम गर्न पाउन, झन् डेब्यू फिल्म गाह्रो छ डेब्यू पाउनको लागि, हजुरलाई पनि थाहा छ इन्डस्ट्रीमा राइट। अनि सपना थियो कुनै राम्रो सुपरस्टारसँग हुन्छ नि नेपालको, उहाँसँग डेब्यू गर्न पाऊँ भनेर, तर ठ्याक्कै प्रदीप खड्का सर जोड्नु भयो। एट the same time धेरै कुरा सिक्न पाएँ। विजय लामा सर, आदरणीय विजय लामा सर, हाम्रो सुनिल थापा सर, दिनेश देशी सर, उहाँहरूसँग इन्डस्ट्रीको दिग्गज दिग्गज कलाकारहरू, यस्तो राम्रो स्टार कास्ट छ, लाइनिङ बेन्साजी त्यत्तिकै ट्यालेन्टेड, दिया पुन्दी त्यत्तिकै ट्यालेन्टेड। सो म एउटा थिएँ स्टार्टिङ भएको, एकदमै डर लागेको थियो मलाई, तर सबैजनाले सिकाउनु भयो कि हरेक कुरा हुन्छ नि, उहाँहरूको एक्सपिरियन्स सिकाउनु भयो, कसैले कसैले टेक्निक सिकाउनु भयो, कसैले कसरी पोर्ट्रे गर्ने सिकाउनु भयो एक्टिङलाई कसरी, त्यो। सो फ्री लेसन जस्तो भयो कि एक्लो फिल्म त मेरो लागि त, उल्टै पैसा पाएर तपाईँको एक्टिङ सिक्नु गएको जस्तो चाहिँ भयो मलाई होइन।
र कमर्सियल चाहिँ फिल्म एकदम फेलियर भयो, त्यो कुराले चाहिँ एज एन एक्टर कस्तो हुँदो रहेछ?
यस्तो पनि हो, अब मैले त पैसा पाएँ त।
होइन दाइ, मैले यसमा मैले एक्लो हेरेँ, मैले मलाई के फिल भएको पर्सनली, अब एक राम्रो अटेम्प्ट थियो दाइ।
हजुर,
एक भनौँ न, एक्लो भनेको मैले हेर्दाखेरि 10 मिनट त मलाई हलिउड मुभी हेरेकै जस्तो लाग्यो कि अनेस्टली मेरो रिभ्यू।
10 मिनट पछि फेरि किन त्यस्तो भयो?
As अ अडियन्स रिभ्युज
I don't know, त्यो सडनली के हो भनेर अब मैले पनि त्यो धेरै गर्नु मिलेन। एक जो स्टोरी भन्नु चाहेको थियो सायद हामीले कनेक्ट गर्नु सकेन,
यस्तो हो, जस्तै मान्छेहरूले नेपाली भनेपछि चाहिँ नेपालीले बनायो भनेपछि नेपाली ट्याक्क बटन स्विच गरेर खोज्दो रहेछ भन्ने चाहिँ मलाई फिल भयो।
खोजिहाल्छ।
किन भन्दा अब हामी हलिउडहरू हेर्दाखेरि खासै लजिक खोज्दैन नि त नि। अब जस्तै डुनहरू हेर्नुहुन्छ भने होइन, लजिकै छैन क्या। अब जस्तै जोन विक हेर्नुहुन्छ भने एउटा कुकुर मारेको भरमा छ ल, अनि त्यसपछि ट्याटु देखेर मान्छे डराउँछ, ट्याटु के हो कसो हो थाहा छैन, क्युरियस पनि छैन क्या, ल यो मान्छे डर लाग्दो छ ल ठिक छ भनेर हेरिरहेछ, तर यो कहाँ होला कस्तो होला कनेक्सन खोज्दैन। तर नेपालमा चाहिँ अलिक नेपालीले बनाउने भनेपछि अब क्रिटिसिजम यताउता त्यो छँदैछ, ब्याड साइडतिर नजाउँ। अप्रिसिएट गर्ने मान्छेहरू पनि हुनुहुन्छ, जतिले हेर्नु भएको छ 3 हप्ता हलमा चल्यो, अनि त्यसपछि जतिले हेर्नुभयो अप्रिसिएट गर्नुभयो होइन, त्यसमा खुसी छु म। र बिस्तारै चेन्ज हुँदैछ, सो चेन्ज एकैचोटि भत्तै चेन्ज हुँदैन नि त। इभन हाम्रो यो अहिले देश पनि त नि बिस्तारै बिस्तारै मान्छेले चेन्ज एक्सेप्ट गर्दैछ, एकैचोटि एक्सेप्ट गर्न गाह्रो हुन्छ नि त। कतिजनाले डिनाइ गरिरहेछ कति कुरालाई, कतिजनाले अप्रिसिएट गरिरहेछ भने अब फिल्ममा पनि त्यस्तै भयो। मेरो एक्लो फिल्ममा कतिजनाले एकदमै फुल अन सपोर्ट गरिदिनु भयो, कतिजनाले चाहिँ अलिकति डिनाइ भयो, किन भन्दा नयाँ अलिकति गाह्रो हुन्छ मान्छेलाई होइन फर्स्टमै कन्ज्युम गर्नको लागि। तर don't worry, अझै त्यसलाई मजाले बुझेर हामी सबैजना टिमले लिएर अब सरले भन्नुभएको छ कि अब यसको ट्रिलोजी पनि छ, हामी अटेम्प्ट गर्छौँ, बनाउँछौँ र सकेसम्म फेरि रिएडिट भइरहेछ युकेमै, फेरि सबै सरले प्रदीप सरले ह्यान्डल गर्नु भइरहेछ, फेरि बन्दैछ एडिटिङमा र हाम्रो एमाजोन प्राइममा पनि जाने कुरा भइरहेको छ सबै। सो खुसी लाग्छ यस्तो कुराहरू देख्दाखेरि चाहिँ। अनि एज एन आर्टिस्ट यस्तो कुराहरू अब खासै भित्र बसेर म कोर टिमभित्र काम नगरे तापनि बाहिर बाहिरबाट काम गरे तापनि म चाहिँ एकदमै खुसी छु र जति गरेको छ फिल्मले जति दिएको छ र फिल्मबाट मैले जति पाएको छु त्यसमा चाहिँ म एकदमै सेटिस्फाई छु दाइ।
र अब कविता त हिजोआज कति धेरै, कति धेरै कामहरू छ होइन, भनेको एक्टर पनि भयो, इन्फ्लुएन्सर पनि भयो, आरोही पनि भयो, पर्फर्मर पनि भयो होइन। यति धेरै कामहरूलाई कसरी ब्यालेन्स गरेर अगाडि बढिरहनु भएको छ कविता
यो दुनियाँमा कामै गर्न आश लाग्छ दाइ।
है?
होइन, यस कमाउने हो दाइ मलाई अलिकति।
सबभन्दा एकदम बढी इन्टरटेन चाहिँ केमा गर्नुहुन्छ कविता?
म त नाच्दै स्टेजमा नाच्दै मजा आउँछ दाइ मलाई।
स्टेजमा नाच्दा, म्युजिक भिडियोमा?
स्टेजमा चाहिँ किन सबैजनाको अगाडि हुन्छ नि त्यो एउटा पक्का पर्फर्मेन्स, सबैजनाले उठेर ताली बजाउँदा त्यो कुरा किन लाइभ पर्फर्मेन्समा हुन्छ नि, अनि किन त्यो कुराबाट आएको भएर चाहिँ अनि स्टेज एकदमै धेरै प्यारो लाग्छ।
ओके, लाइभ पर्फर्मेन्स भनौँ होइन
अनि जब स्टेजमा उत्रिन्छु होइन, त्यहाँ गएर मान्छेहरूको सामुन्ने एकदमै आफूले आफूलाई जीवित फिल गर्छु दाइ, अलाइभ फिल गर्छु। तर त्यो पनि छ, तर हिमालको टुप्पोमा पुगेपछि छुट्टै मजा छ।
है। एउटा स्टेजमा डान्स गरेको कति चार्ज गर्नुहुन्छ अरे क्या?
फेरि
कति धेरै स्टेज पर्फर्मेन्स आइरहेछ कि कविताको अहिले होइन है?
हो,
कति अहिले त एकदम सर्ट टाइममा एकदम चित्त बुझ्दो पैसा आउँछ जस्तो लाग्छ कि है?
एकदमै अप्रिसिएट गर्नुहुन्छ, त्यो चाहिँ खुसी लाग्छ।
Are you happy अहिले यसमा?
आम सो ह्याप्पी दाइ। र एट the same time मैले चाहिँ ब्याकग्राउन्ड डान्सर्सहरू पनि युज गर्छु होइन, र मेरो टिमहरू पनि युज गरेर आउँछु कहिलेकाहीँ, मेरो डान्सिङ टिम पनि छ र रोसिका बिरेन भाइहरू छ, उनीहरूले धेरै सपोर्ट गर्छ दाइ मलाई। र अस्ति भर्खर हामीले युएसएमएससीको प्रोग्राम पनि गरेको थियौँ, पासाङ लामा शेर्पालाई ट्रिब्युट पनि दिएको थियो होइन, उहाँलाई उहाँको म्युजिकल प्ले गरेको थियौँ हामीले। सो मलाई चाहिँ एज अ डान्सर नयाँ के ल्याउँ जस्तो हुन्छ क्या, सो स्टेजमा गएर नाच्ने मात्र भन्दा पनि आर्ट देखोस् जस्तो हुन्छ होइन। र अनि अस्ति फर the first time दाइ मेरो हिस्ट्रीमा स्टेजमा नाच्दाखेरि कसैले नै ताली नबजाइकन साइलेन्ट 5 सेकेन्डसम्म सबैजना साइलेन्ट हुनुहुन्थ्यो होइन। अनि त्यो आनन्द मलाई स्टिल छ। अनि म सुनाउँदै अघि नै आएर नि तपाईँलाई सुनाएँ नि मैले। सो बरु टन्न भात खाँदाखेरिको आनन्द भन्दा पनि त्यो आनन्द मलाई स्टिल भइरहेछ क्या। तर thank you, त्यसमा हजुरले नै हेल्प गर्नुभयो अलिअलि।
र बिजु आफै पनि पर्फर्मर हो, कोरियोग्राफर हो नि त होइन। अब कविताको त यति धेरै अहिले कामहरू भइरहेको छ, बिजुलाई पनि त्यसमा किन इन्भल्भ नगराएको अथवा बिहाइन्ड the scene मात्रै बसेको हो कि कविता?
हजुर यस्तो हो हजुरको
देखिने ठाउँमा भनौँ न,
गुरु स्टेजमा जहिले गुरु स्टेजमा नाच्दैन नि त।
हिमालमा त लान मिलेन होइन।
अब जस्तै हजुरले टेरेन्स लुइस सरहरूलाई देख्नुहुन्छ होइन, फर इक्जाम्पल हाम्रो डब्लुडीमा आउनुभयो अस्ति, अनि स्टेजमा नाच्नु भयो त भएन नि त। उहाँको काम भने त गाइडेन्स गर्ने, जज गर्ने हो नि त। सो अब बुढापाका भइसक्यो त्यसैले होला।
हो, कविताले भने जस्तै।
होइन दाइ, मेरो कस्तो छ भनेपछि इन्जरी भइसकेपछि मेरो स्पाइनको इन्जरी छ, मेरो नेकमा स्लिप डिस्क छ, दुइटै लिगामेन्ट गइसकेको छ तल, लाइक भनौँ न हाम्रो एङ्कलको दुइटै लिगामेन्ट मेरो ड्यामेज छ।
ओ
सो त्यो गर्दा पनि नो पर्फर्म गर्दा मैले 2011मै टेरेन्स लुइसमा हुँदा पर्फर्मर एउटा F1को सो गरिरहेको थिएँ।
भनेको पर्फर्म गर्दै जिम।
सो क्र्यास ल्यान्डिङ गरेँ, फ्लिपिङ गर्थेँ, क्र्यास ल्यान्डिङ गर्दाखेरि मेरो क्र्याक भएको थियो कि LS4 LS5 स्पाइनको। सो त्यहाँबाट अहिलेसम्म त्यो 2011 भनेपछि आज 2026 भयो, त्यहाँसम्म मलाई पेन दिइरहेछ कि उसले। अनि के भयो भनेपछि मैले धेरै गरेँ भनेपछि डान्सिङ या त्यो पर्फर्मेन्स हाई लेभलमा गरेँ भनेपछि मलाई प्यारालाइज हुनसक्छ क्या दुइटा खुट्टा। सो त्यो गर्दा पनि मैले ब्यालेन्स गर्दै अनि मलाई मेन अब डान्सिङ गरियो कि दाइ, डान्सिङ मैले मेबी इन्डियामै 300भन्दा बढी स्टेज सो गरिसकेँ, 300भन्दा मोर देन। अब DID हो, सुपर डान्सर हो, सबैमा मैले असिस्टेन्ट कोरियोग्राफिङ गरेर धेरै जस्तो मुभीमा पनि पर्फर्म गरिसकेँ। बट यो कुरा अघि मैले भनेन त्यो कुरा आएर होइन। त्यति बेला अब इन्डियामा पनि सबै सेलिब्रिटीहरूसँग काम गरिसकेँ, सलमान खानदेखि ऋतिक रोशनसँग पर्फर्म गरिसकेँ, टाइगर श्रफसँग स्टेज सेयर गरेको छ, अमिताभ बच्चन। त्यो गरिसकेपछि त्यो पुग्यो क्या दाइ। मलाई फिल के भयो, एक त इन्जरीले पनि साथ दिएन, किनकि बडीले डान्सिङ भनेको हजुरको बडीले साथ दिनुपर्छ। मेरो प्यारालाइज हुँदाखेरि त मेरो मम आमा बाबुलाई त हेर्ने कोही छैन नि, मैले हेर्नु पऱ्यो। त्यही भएर मैले अलिकता त्यो पर्फर्मरबाट मोर टेक्निकलिटी जस्तै अब मेकिङमा, फिल्म मेकिङ त्यसमा ध्यान दिइरहेको छु। जस्तै कविले त्यो गर्छ भनेपछि जस्तै मैले स्क्रिप्टमा ध्यान दिने, टिमसँग बन्ने, एक टिम बनाउने, त्यसपछि सबै भइसकेपछि कविसँग आउने, डिस्कस गर्ने। अब हाम्रो अझै प्रोजेक्ट हाम्रो लाइनअपमा छ, एक स्टार्ट गरेँ अब नलेज भयो भनेपछि म मोर त्यो ब्याकमा काम गर्ने अहिले मन पराइरहेको छु क्या दाइ। त्यही भएर म स्टेजमा अहिले धेरै छैन।
अस्ति 3 दिन अगाडि भर्खर एमआरआई गरेर आएको।
है, त्यो यो चाहिँ कस्तो बाहिरबाट हेर्दाखेरि एउटा इन्टरटेनमेन्टको प्रोफेसन भए पनि तर भित्र चाहिँ कस्तो गाह्रो हुने है, किनभने
जान्छ त, मेरो त नि लिगामेन्ट गएको छ।
यस्तो हुन्छ नि दाइ, हजुर जब हाई इन्टेन्सिटीको पर्फर्मर हो या वर्कआउट गर्छ, हजुरलाई इन्जरी हुन्छ क्या। अनि मेरो कस्तो भयो भनेपछि मैले 2016 र 17मा डान्स छोडिदिएँ प्रोफेसनली, किन इन्जरी यति भइसकेको छ कि भनौँ न त्यो मतलब मैले 14-14 our non stop dance गर्थेँ कि 14 आवर दाइ नन स्टप डान्स गरिसकेको छ। मैले कतिपटक त 3-3 दिन नसुतेर हामीले पर्फर्म गरेको छ कि त्यो मतलब स्टेजै नेक्स्ट लेभल थियो कि पर्फर्मरको टाइममा।
भनेपछि डान्सको भोक छैन, अब पर्फर्मेन्सको भोक छैन भनौँ न।
भोक छ दाइ, डान्सिङ त अफकोर्स ब्लडमै छ नि।
उसले भने जस्तो इन्जुरी भयो भने फेरि घरमा
हो,
घरमा यसो छ नि दाइ, डक्टरले भनिसकेको छ कि सामनेबाट कि धेरै गऱ्यो भनेपछि तिमीलाई प्यारालाइज हुन्छ।
कसले पाल्ने रेस्पोन्सिबिलिटी छ नि त।
भनेपछि त्यो अब गर्न नपाउनु त अब मेडिकल कन्डिसन पनि भयो नि त होइन। बिजुलाई त्यसमा दुःख लाग्छ अथवा के?
एक्ज्याक्टली दाइ। दाइ रिग्रेट दुःख पनि लाग्छ। रिग्रेट के हो भनेपछि त्यो टाइममा राइट गाइडेन्स भएको भए सायद मैले त्यो पेन, किनकि त्यो आफैले सिकेको अर्ली 2000मा भनौँ न 2015 5मा 6मा मैले बिबोइङ स्टार्ट गरेको थिएँ। त्यसपछि क्र्यास ल्यान्डिङ धेरै कुरा, किनकि त्यति बेला त्यति टेक्नोलोजी थिएन या त्यति सोसियल मिडियाको थिएन हेरेर सिक्ने, गार्डनमा जाने आफै खुट्टा तोड्ने जे तोड्ने आफै सिक्ने हो कि। त्यो भइसकेपछि धेरै इन्जरी भएर उसलाई त्यो नलेज नभएर ऊ गरेँ कि न्युट्रिसन भएन, अब त्यो त्यति गर्नुहुन्न, ब्रेक लिनुपर्छ, बडीलाई रिकभरी गर्नुपर्छ। त्यो नलेज इन्जरी भइसकेपछि लेट भइसकेको थियो कि। अब भइसकेपछि यसो होइन कि म गर्नु सक्दैन, बट मलाई के छ भनेपछि जहाँ गर्नुपर्ने छ अब त्यहाँ गर्ने हो कि। जस्तै अब मलाई मुभी अब गरिरहेको छु, एक्सन मुभी गरिरहेको छु, त त्यहाँ फुल पोटेन्सियल देखाउँछु म। डक्टरलाई अब हामीले जति हामीले एक्सन पनि गरिरहेको छु, डक्टरलाई नै साथमा लिएर भोलिको दिन त्यो प्रिकसन लिउँ न भनेर हो कि। मिस गर्छु दाइ डान्सिङ त अफकोर्स नर्मलमा त गर्छु फेरि, लेकिन त्यो अब 5-6 दिन लाइक रिहर्सल गरेर अब कविलाई हेर्छु, उसको यति बडी मेरोभन्दा त फिटै छैन उसको बडी, उसको यति पेन गरिरहेको छ, या या गरिरहेछ। अब म त इन्जर्ड छु अलरेडी, त त्यो एकदम लाग्छ मान्छेहरूलाई लाग्छ कि पर्फर्म गर्दाखेरि यो 3 मिनटको नाच्यो, लेकिन त्यसको पछाडिको धेरै हार्डवर्क छ क्या दाइ, त्यो डान्सिङमा पनि के। सो त्यही हो,
हेर्दा कस्तो इजी लाग्छ होइन, तर भित्र कतिवटा हड्डी भाँचेको छ र कतिवटा मसल फाटेको छ त्यो त गाह्रो छ बाहिरबाट भन्न
आयो 3 मिनट नाचेर गयो भने जस्तो।
है, कविताको पनि त्यस्तो कति धेरै ऊ छ
मान्छेहरूलाई। दा अस्ति भर्खर पनि त नि क्र्यास ल्यान्डिङ भयो नि, म पनि होइन त नि माउन्टेन बनाइरहेको थिएँ त्यही, अनि माथि टुप्पोमा चढेको थिएँ म त सिधै तल झरेर, अनि त्यसपछि गाह्रो भएको थियो ढाड।
अनि के हो दाइ भनेपछि यस्तो सब डान्स फर्ममा के हो भनेपछि एक गल्ती हजुरको, हजुरले सरी भन्नु पनि पाउँदैन कि, त्यसपछि कोही उ गर्दैन कि।
तर फेरि अब यस्तो पनि हो, सिम्पल वेजहरू पनि छ होइन, फेरि हामीले सुनाएको पनि होइन कि यस्तो भयो उस्तो भयो भनेर गाह्रो हुन्छ भनेर सुनाएको भएन। फेरि सिम्पल वेजहरू पनि हुन्छ, नर्मल नाच्न पनि मिल्छ होइन। तर अब केही ग्रेटनेस चाहिएको छ लाइफमा, केही ठुलो काम गर्नु छ भने ठुलो रिस्क लिनै पऱ्यो नि त। सो ठुलो रिस्क लिँदाखेरि लड्ला मर्ला अब जे पनि हुनसक्छ राइट। अब मर्ने चाहिँ भएन, तर अलिअलि लडेर सिकिन्छ क्या। अनि त्यसपछि थाहा भयो नि त मिस्टेक के हो भनेर, अनि त्यसलाई सपारेर अनि फेरि चढ्दाखेरि पक्का बलियोसँग फाउन्डेसन बन्छ। र सेम टेक्निक डान्समा युज हुने हो हाम्रो। र हामी त्यही अब फ्लिप यताउता गर्दा लागिरहेको हुन्छ, कहिले कोदारिरहेको हुन्छ, सो सबैको हुन्छ क्या, जतिसुकै प्रोफेसनल भयो भने फर्स्ट फर्स्ट ट्राई गर्दा हुन्छ, अनि त्यहीबाट सिक्ने। अनि त्यसपछि पछि त त्यो हुन्छ नि फिल पनि हुँदैन कि लाग्यो।
यस्तो छ क्या दाइ, डिपेन्ड डान्स फर्ममा पनि कस्तो छ डिपेन्ड क्या, हजुरले कुन लेभलमा सिक्नु छ कि।
सो
लाइक नर्मली पनि जानु मिल्छ, जस्तै हजुरले नर्मल क्लास लिएर पनि जानु मिल्छ, लेकिन हजुरले अब स्टेज पर्फर्म जस्तो उसले त सो जितेको हो नि, उसको लागि नर्मल चल्दैन कि, झमझम नाचेर हुँदैन कि। हजुर उहाँ कम्पिट गर्नु आएको, हजुरभन्दा बेस्ट अफ बेस्ट चुज भएर हजुरले आफ्नो लेभल बढाउनै पऱ्यो कि, नबढायो भने इन्जरीको रिस्क लिनै पर्छ। किन कसरी सक्सेस हुने त, त्यो त सो जित्नु आएको नि, त्यो लेभल भइसक्यो। अब के भइदियो भनेपछि त्यो सो जित्यो, त्यसपछि त अब नर्मल गर्नै मन लाग्दैन कि।
है मलाई त्यही भनेर मान्छेले हिमालमा जान्छ, मान्छेहरू यताउता नराम्रो न्युजहरू छ होइन, फर्केर आउँदैन भन्छ यताउता भनिरहेको छ होइन। अनि त्यो त मलाई के थाहा, गएपछि पो थाहा हुन्छ त, मलाई जानु दिनु अनि आउँछ कि आउँदैन हेर्नु न भनेर गएको।
त्यही त साँच्ची कविताको त फर्स्ट माउन्ट एभरेस्ट पछि फेरि अरू पनि चढेको हो?
हजुर, माउन्ट एभरेस्ट र लोत्से एकैचोटि चढेको नि दाइ मैले।
ओके, त्यसपछि त छैन नि, अब कुन कुन?
अब चढ्छु, अब चढ्छु, अब स्पोन्सर जुटाउँदैछु।
ए हो, प्लान भइरहेछ फेरि? अनि वर्ल्डकै टप माउन्ट चढेपछि फेरि पनि अरू चढ्नुपर्छ र के बाँकी छ? कि त सेकेन्ड टाइम चढ्नु पर्यो?
यस्तो हुँदो रहेछ कि दाइ, त्यो लत लाए जस्तो हुँदो रहेछ क्या। त्यो माथि गइसकेपछि त्यो भ्यू हेर्ने बानी भइसकेपछि अझ त्योभन्दा डेन्जरस माउन्टेनहरू पनि छ नि त।
हो? भनेपछि त्यो पनि बकेट लिस्टमा छ अब।
हेरौँ दाइ, ट्रेनिङहरू चल्दैछ र अब मेन कुरा त अब स्पोन्सर पैसा हो दाइ, अब हामीलाई त कहाँबाट आउँछ।
है, एउटा हिमाल चढ्नलाई, सगरमाथा चढ्नको लागि कति खर्च चाहिने रहेछ अनि त्यो कसरी जुट्छ?
हो। सो सगरमाथाको लागि कति खर्च चाहिन्छ भने चाहिँ elitexped.com जाएर सर्च गर्नुहोस् र म्यासेज पठाउनुहोस्, उहाँहरूले पैसा हजुरलाई भन्नुहुन्छ।
ए ओके, कसको हो यो?
आयो, मैले चढेको कम्पनी हो, किन मलाई डिस्काउन्ट दिनुभयो, that's why मैले सर्ट प्रमोसन गरिदिइहालेँ।
ए ओके, अँ, ए ओके, अँ।
फेरि अर्को हिमाललाई नि दिन्छ कि भनेर,
सगरमाथा चढ्नलाई कति पैसा लाग्छ भन्ने हामीले
कि अर्को हिमाललाई नि मलाई स्पोन्सर दिन्छ भनेर प्रमोसन गरिदिएको कि।
ओके ठिक छ, ओके,
यस्तो यस्तो हो दाइ, मैलाई लागेको पैसा चाहिँ मैले भन्नु मिल्दैन, किन भन्दा एक त म प्रिभिलेज भएर पनि होला, मलाई अलिकति सहज भयो, डिस्काउन्ट यताउता भयो।
तर होइन, ओके, कविता त अलिकति अब रिनाउन्ड फेस भएर पनि, किनभने उहाँहरूलाई कविता एकजना चढेर अरू अरू मान्छे आउनुहुन्छ नि त, त्यो त
ओहो, होइन अरू त आउँदा हिमालमा कहाँ आउला भने
होइन होइन भन्न खोजेको इन्सपायर हुन सक्छन् नि त, होइन त?
इन्सपायर हुनसक्छ। ओहो हो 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 हो
कविताले चढ्यो भनेपछि हामीले पनि चढ्न सक्छौँ भन्ने खालको हुन सक्दो रहेछ नि त।
हो हो
तर एउटा नर्मल मान्छेले चढ्यो भने चाहिँ कसरी कतिसम्म लाग्ने रहेछ?
हो। त्यो त दाइ मलाई उनीहरूले भन्दै भनेन, अनि नर्मल मान्छेको कष्टै भनेन। Because अब कस्तो हुन्छ भन्दा मेरो त अब गियरहरू स्पोन्सर थियो कतिवटा कुराहरू होइन, अब जस्तै मेरो इन्सुरेन्स स्पोन्सर थियो त्यतिखेर, मेरो ट्राभल स्पोन्सर थियो त्यतिखेर, अनि त्यसपछि रेड बुलदेखि मैले
स्पोन्सर्सले चाहिँ क्यास नै गर्नुहुन्छ कि बाटर गर्नुहुन्छ कि?
सर्टेन इयर्ससम्म चाहिँ कन्ट्र्याक्टमा बसेर अनि त्यसपछि उहाँहरूले हेल्प गर्नुहुन्छ होइन। र अनि त्यसपछि अफकोर्स महिन्द्राले त गाडी पनि पठाइदिनु भएको थियो मलाई क्यास सँगसँगै। सो सबै थोकमा हेल्प गर्नुभएको थियो भनौँ न। सो त्यो प्रिभिलेज भयो म चाहिँ। र अब अरू नर्मल मान्छे गर्नु, नर्मल त म पनि नर्मलै हो, सरी, अरू बाहिरको जो चाहिँ मिडिया फिल्डमा हुनुहुन्न उहाँहरूले गर्नु खोज्यो भने त त्यो सबै आफ्नै पैसाले गर्नु पऱ्यो नि त, अनि त्यो झन् महँगो पऱ्यो कि।
भनेपछि है, हो हो, त्यो त हो, आफैले गर्नु पऱ्यो।
हो हो हो,
फाइदा पनि हुँदो रहेछ, बस्दो रहेछ, लाइक त्यहाँ चढेर बचाउन सकिने रहेछ कि रहेन रहेछ बजेट?
हजुर हजुर हजुर। अब मान्छे बस्नु ठुलो कुरा हो त।
राम्रो लाइन आयो है।
हो किन भन्नु
है हो नि। तर कविता जाने बेलामा कुरा भएको थियो है बिचसम्म?
मैले त कसैले नभन्नु गएको नि।
I know, तर तिमी I think एक दुईचोटि कुरा भएको थियो तिम्रो र मेरो।
होइन, जान्छु दाइ मात्र भनेको थिएँ, अब हिँडे दाइ चाहिँ भनेको थिएन मैले हजुरलाई।
अँ हो हो हो, एक दुईचोटि।
दाइ मलाई मन छ चाहिँ भनेको थिएँ।
हो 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 हो, तिमी बाटोमा हुँदै कुरा भइरहेको थियो अनि पछि चाहिँ ए केटीले चढेछ जस्तो भएको चाहिँ भएको थियो।
ओहो हो, ओ एकैचोटि मैले त सब्मिट फोटो हालिदिएको थिएँ नि सबैजनाको साथमा उठाएँ।
तर त्यसको पनि तिमीले त्यहाँ गएर के को विज्ञापन गर्यौ भनेर एउटा कन्ट्रोभर्सी आइरहेको थियो, त्यो रियल थियो?
ओहो हो हो, के को विज्ञापन?
खै के को गर्नु नहुने कम्पनीको हिमालमा गएर गर्यो भनेर हो?
नो, त्यस्तो त केही पनि छैन। जे होस् मलाई स्पोन्सर गराउनेहरू हुनुहुन्थ्यो, अनि त्यसपछि सबै स्पोन्सरहरूको मैले लगेर झन्डा दिएको हो, त्यही नै हो।
अँ। ए ओके, त्यो भने होइन रहेछ भनेपछि।
हजुर,
उसलाई चाहिँ चढ्न मन छैन हिमाल बिजुलाई?
दाइ मेरो इन्जुरीले दिँदै दिँदैन नि,
ओ
चिसोले एक त अलिक गाह्रो। ओहो
चिसोले गाह्रो हुन्छ अनि हेभी बोकेर चढ्नै मिल्दैन कि।
कस्तो गाह्रो, यो चाहिँ मनमा नै चढ्नुपर्ने रहेछ अब।
होइन, तर फेरि अब यस्तो पनि हो, इच्छा हुनु र नहुनु पनि हो कि।
अँ
अब उसलाई अब मेकिङमा इच्छा छ, यताउता डोपमेन दिन्छ, अब ऊ I don't think सक्छ भने कि त्यो कन्टिन्यू हुन्छ नि बोकेर खुइ खुइ त एकछिन त बस्नु सक्दैन त।
अँ अँ, भनेपछि कविताले हिमाल चढेको कन्टेन्टहरू चाहिँ अब कन्टेन्ट के भन्छ यो सोच्ने अनिखेरि आएर एडिट गरेर होइन, त्यो चाहिँ बिजुले नै गरेको हो कि कसले गरेको त एडिट?
हजुर हजुर हजुर, तपाईँको यस्तो हुन्छ क्या, त्यो जति पनि त्यो भिडियो हेर्नुहुन्छ नि होइन, अब त्यो अब कति खिच्ने, 5 सेकेन्ड 10 सेकेन्ड खिच्ने, धेरै खिच्यो अब 30 सेकेन्ड जति होला होइन, त्यति हो क्या रमाइलो। त्यसपछि भिडियोको लागि अलिकति राम्रो देख्यो खिच्यो होइन, त्यसो हुन्छ क्या।
है?
सो भिडियोमा हेर्दा रमाइलो देख्नुहुन्छ होइन, तर त्यो पछाडि यति गाह्रो हुन्छ।
त्यो त साँच्चै कति दिन पो लाग्यो? कति दिनको?
हजुर, अब यस्तो पनि हो, अब कसरी भन्ने हजुरलाई मैले, अब काठमाडौँबाट, फेरि काठमाडौँबाट निस्केर काठमाडौँमा ल्यान्ड हुनलाई चाहिँ 45 दिन लाग्यो।
कति दिन? जस्तो काठमाडौँबाट? ए 45 दिन।
ओहो हो,
फर्किँदाखेरि वाक नै गरेको कि बाई फ्लाइट?
फर्किँदा त कहाँ सक्नु दाइले, पुरै एनर्जी डाउन भइसकेको थियो।
सकिँदैन है? अँ।
दुइटा हिमाल गरेर आएको, अनि त्यसपछि बेस क्याम्पमा आएर अनि मिङमा डेभिड दाइले चाहिँ हेली मिलाइदिनु भएको थियो, अनि त्यसपछि आएको।
प्रायः धेरै जसोले फर्किने बेलामा चाहिँ हेलीमै आउँदो रहेछन्।
अब मसँग त पैसा थिएन दाइ होइन, अनि के गर्ने पनि थाहा थिएन मलाई। टु बी अनेस्ट सिधा कुरा भन्छु, मिङमा डेभिड दाइले गरिदिनु भयो मलाई चाहिँ।
है साँच्चै कविताले कति टाइम ट्रेनिङ लिनुभयो यसको लागि?
त्योभन्दा अगाडि मैले अर्को सानो हिमाल चढेको थिएँ, लोबुचे भनेर हिमाल चढेको थिएँ, 6119 मिटरको। र त्यसमा चाहिँ बेसपोक ट्रेनिङ हुन्छ, माउन्टेनरिङ, गियर्सहरू चलाउन सिकाउँछ, हिउँमा कसरी हिँड्ने कसरी, त्यो सबै कुरा त्यो बेसपोक ट्रेनिङ, बेसिक ट्रेनिङहरू हुन्छ नि माउन्टेनरिङ हो, त्यो सिक्न गएको थिएँ। र त्यो गरेर आइसकेपछि पनि कन्टिन्यू यहाँ चाहिँ ट्रेनिङ चलिरहेको थियो।
र प्रायः चाहिँ सुनिन्छ नि मान्छेहरू अलिकति दर्द भयो भने, ब्रेकअप भयो भने होइन, एडभेन्चर गर्छ अरे, अनिखेरि के भन्छ ट्रेकिङ जाने, हिमा अनि ऊ चढ्ने भन्छ होइन, त्यस्तो केही थियो र पीडा त्यति बेला कवितालाई?
म चाहिँ पैसा दिएर गएको थिएँ, अरूहरूले पैसा दिनुभयो मलाई, नत्र त कहाँबाट चढ्ने त्यत्रो पैसा। जतिसुकै दर्द भयो नि आउँछ तपाईँलाई त्यत्रो पैसा तिर्न।
ए पैसा भएर गएको?
मलाई पैसा दिने मान्छे
मुभ अन हुन गएको हो कि म ल म होइन भनेर
मलाई त टु बी अनेस्ट भन्दा त मैले त स्पोन्सर पाएर गएको हो, नत्र आफै चढ्ने त आँटै हुँदैन, घर बेच्नुपर्छ।
हो र? सिरियस? फेरि बल्ल बल्ल बनाएको घर होइन
अन्त कहाँ त्यस्तो हुँदैन त, म सपोर्ट भएर गएको हो टु बी अनेस्ट भन्दा, नत्र आँट थिएन होइन।
है?
तिमीलाई पनि थाहा छैन, एक महिना अगाडिसम्म पनि जाने नजाने फिक्स थिएन नि होइन। अनि
उसले भनिरहँदा कि जानको लागि मैले नि एक हिमाल चलिसक्यो
बिजुलाई नै भन्यो होला त्यति बेला?
कम्पनीमा हामीसँगै थियो।
ए ओके, अँ।
सो भन्दाखेरि चढ्ने भनेको मैले एक चिज भनेको थिएँ कि अगर लाइक उसको जिद्दी हो दाइ, उसको अगाडि कोही भन्नु सक्दैन।
अँ। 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 अँ।
मैले त सिम्पल भनेको थिएँ,
अँ।
मेरो भरोसा छैन, के भन्छ
होइन जिद्दी हो भनेको, जिद्दी हो, उसले सुन्ने होइन।
अँ, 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 अँ,
उसलाई कस्तो छ भनेपछि आफ्नो मनको गर्ने एकै चिज भनेको थिएँ, राम्ररी जाने राम्ररी आउने।
अँ।
जस्ट उसले एक हिमाल चढिसकेपछि त्यसपछि त उसको सडनली होइन एक महिना जतिमा उसले प्लान गर्यो, गइदियो।
घरमा पनि मैले भनेको थिएन नि जाने दिन। अब बेलुका प्याकिङ गर्दा मम्मी कहाँ जानु लाग्छ भन्दा म सगरमाथा चढ्नु जानु ला भनेको। मम्मी त एकैछिनमा रुइदिनु है त गफ हाने।
अँ।
सो यत्तिकै भन्यो भने चाहिँ गफ हाने जस्तो लाग्थ्यो होला, सब गियर्सहरू ल्याएँ नि त मैले थुपारेर गरेपछि।
अँ, अँ, अँ।
ममको साथमा अब छ नि, रोएको रहेछ मम्मी बिचरा, त्यो मेरो डकुमेन्ट्रीमा छ त्यो चाहिँ।
त्यो भिडियोमा छ कि छैन साँच्ची? ए हो? अँ अँ अँ
साइडमा बसेर बिचरा नजाऊ नि भन्नु सक्दैन, किन म फेरि उसले भने जस्तै मैले गर्छु भनिसकेपछि अब थाहा छ उहाँलाई मैले कुन लेभलसम्म गएर गरेको भनेर।
है, बिचरा म त हिमाल हो नि त अनि सगरमाथा।
अनि मम्मी अब के बोल्नु सक्नुहुन्न, नजाऊ नि भन्नु मिलेन, अनि त्यही हो।
ओके, र बिजुलाई चाहिँ कवितासँगको जुन हामी 2019 भनौँ न, फर्स्ट प्रतापको गीत थियो है।
हो नि, यहीँ तल मिटिङ भएको थियो हजुरको अफिसमा।
फर्स्ट फ्लोरमा हामीले मिटिङ गरेर भिडियो सुट गरेर कति राति हामीले रिपोर्टिङ गरेर, अनि त्यति बेला हामी कुन दसैँको बेला थियो कि जस्तो लाग्यो है भिडियो रिलिज हुने बेला है, त्यसो गरेको थियो।
हो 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 हो।
त्यो जर्नी, कवितासँगको जर्नीलाई चाहिँ बिजुले अहिले साउबासम्म भनौँ न, यो टेबलसम्म बस्दाखेरि कसरी सम्झिनुहुन्छ?
यो राउन्ड टेबल यहीँको होइन, स्टार्टिङ फ्रम here.
अँ अँ अँ
मैले दाइ सो दाइ मैले कहिले पनि नेपालमा बस्छु भनेर इन्डियाबाट आएको थिएन अनेस्टली भन्दा। त्यो गर्ने क्रममा लकडाउन भयो। त्यो गरिसकेपछि अनि कविसँगको जर्नी लाइक एकदमै राम्रो हो भनौँ न, मोटिभेसन, सबैभन्दा मोटिभेसन एकअर्कालाई पुस गरेको छ यहाँसम्म। धेरै कुरा भनौँ न सँगै गरेर अगाडि बढेको छ। सो एक उसँगको जर्नी एक मोटिभेसनवाला जर्नी हो कि दुइटामा हङ्गरनेस छ, उसमा पनि ममा पनि के पाउने, किनकि उसले पनि फ्यामिलीको रेस्पोन्सिबिलिटी, मेरो पनि फ्यामिलीको आफ्नो रेस्पोन्सिबिलिटी छ। त्यो भएर I think एकदम मोटिभेसनवालो जर्नी छ यहाँसम्मको।
इमोसनली तपाईँहरू कतिको अट्याच हुनुभयो?
इमोसनली कतिको अट्याच भनेपछि या ठिकै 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 छ।
तपाईँ जतिको अट्याच हुनुहुन्छ त्यत्तिकै
म जति मात्रै भएर त भएन नि त, काममा त फेरि कहिलेकाहीँ अट्याच पनि हुनु पर्यो, डिट्याच पनि हुनु पर्यो होइन?
यस्तो अट्याचमेन्ट हुनै हुन्न जस्तो लाग्छ हामीलाई चाहिँ। त्यसैले हामी अट्याचमेन्ट हुँदैनौँ दाइ काममा चाहिँ, कि झगडा मात्र पर्छ हाम्रो, because इमोसनली ल्याउने बित्तिकै डिसिजन मेकिङमा गाह्रो पर्छ क्या, किन बिचरा भइदिन्छ नि त नि होइन।
होइन, काममा त mostly झगडै हुन्छ। आजसम्म हाम्रो होइन, हाम्रो काममा कहिले पनि इमोसनली गएको छैन।
अनि हाम्रो त
काममा त झगडा धेरै बढी हुन्छ, झगडा डिसएग्री धेरै हुन्छ हामी एकअर्कासँग।
झगडामा बढी लाउड को हुन्छ?
बिजु पार्की।
हो र?
ओके, मै हो, ठिक छ अब।
कविता नै होला होइन? कविता नै हो जस्तो लाग्छ अलिकति।
होइन त, यसो छ, लाउड भन्दा पनि हाम्रो कस्तो हुन्छ भनेपछि एक पोइन्टमा आउँछौँ हामी, त्यसमा उसले ऊ भन्छ, उसले हामीले फेरि राइट कुरा खोजेको हुन्छ, राइट कुरा खोजेको फेरि नेक्स्ट डे हामीले फेरि हाँ रियलाइज हुन्छ, यो हुन्छ यो हुन्छ, फेरि सल्भ हुन्छ। त्यो ठुलो टाइमको लागि होइन झगडा गर्ने मारपिट, एक रिजनको लागि हुन्छ कि। सो त्यस्तो ठुलो केही त्यसरी त लाउड वगेरा मलाई फिल भएन।
अब जस्तै यही कुरामा नि, अब यो म चाहिँ यो रमाइलो छ समाउँछु, ऊ चाहिँ यस्तो उत्सव स्टुडियो समाउँछु भन्छ होइन, तर अब क्यामरामा कुन चाहिँ राम्रो देख्छ त्यसमा झगडा पर्छ क्या अब हामी दुईजनाको, त्यही हो।
ए अँ
त्यसो ठिक हो नि दाइ, त्यो त रिजल्ट निकाल्नको लागि हो।
हो। र तपाईँहरू दुईजना अपोजिट जेन्डर हो होइन?
थाहै थिएन दाइ, Thank you so much दाइ भनिदिनुको लागि।
थाहा नै थिएन।
होइन, कविता नि केटा जस्तै छ नि त, अनि यस्तो हक्की स्वभावको छ होइन?
फेरि म भनौँ तपाईँ केटी जस्तो भनेर।
म त हो त ल भनिराख्नु कस्तो कुरा हो त, यो त ल भनिराख्नु पर्छ र।
हजुर हजुर, होइन केटा जस्तो भन्दा पनि दाइ म भन्छु उसको मेन चिज के लिडरसिप भन्ने बित्तिकै केटा जस्तो आउँछ, किनकि उसले सानोदेखि उसले आफ्नो लिडरसिप, आफ्नो फ्यामिलीको रेस्पोन्सिबिलिटी लिएको छ। उसले केटी जसरी भनेर हिँड्दैन, किनकि अब बाबुआमाको
फेरि what do you mean केटी जस्तो भनेर होइन।
हिँड्दैन भनेको अब पैसा लिएर बाबुआमाको पैसा उडाइरहेछ, नेल पलिस लगाइरहेछ, मेकअप गरिरहेछ, ऊ ठाकठुक उसलाई, किनकि उसको एक केटाको कस्तो हुन्छ भनेपछि लिडरसिप लिन्छौँ नि हामीले त मोस्टली, हो हो होइन होइन, उसको त्यस्तो बानी भएर मान्छेलाई म त्यस्तो मतलब केटा भन्दा पनि त्यो लिडरसिप सम्हालेर, लिडरसिप भएर होला।
लिडरसिप गर्ने, किनभने भनेको अलिक पहिला चाहिँ लिडरहरू केटा नै हुन्थे भन्ने हुन्थ्यो नि त। अनि
उसको के छ भनेपछि
फेरि अलिक पहिला भन्दा नि केटाहरू नै प्राय होइन दाइ, केटाहरू नै हो कि तपाईँको
प्रायः देखिने पोलिटिक्सदेखि लिएर मुभीहरूदेखि लिएर प्रायः
होइन, उसको ऊ छ नि दाइ बानी डाइरेक्टली कि हाँ यो हो यो होइन, एकदम ऊ छ कि उसलाई ज्यादा बैला फुस्ला केटा ओ यसो गर्छ, उसलाई आउँदैन, सिधा भनिदिन्छ, मुखमा भनिदिन्छ।
म पनि कविताले भने जस्तो अब केटीहरू त नर्मल्ली अब सुशील हुन्छ भन्छ, सुन्दरी, लजालु, अनि म पनि अलि मायालु खालको हो कि।
होइन, त्यो त हो हजुर।
होइन, म चाहिँ फेरि कसैलाई त्यो चित्त एकदम ठुलो स्वर गर्न नसक्ने, अनि त्यो के भन्छ अलिकति चित्त दुख्छ कि भन्ने खालको, म चाहिँ सकेसम्म राम्रो गरौँ भन्ने खालको,
अलिकति त्यो एरोगेन्ट एटिट्युड भएको चाहिँ छैन हजुर, you're very soft.
त्यस्तो खालको। खोइ के हो होइन
खोजौँला एक दिन।
होइन भनेको तपाईँहरू अट्र्याक्ट हुनुभयो कि भएन?
कस्तो अट्र्याक्ट भनेर
भनेको के भन्छ, के भन्ने यार अब त कस्तो अब
भन्नु न जो मुखमा आयो।
बेला बेलामा अट्याक चाहिँ गरिएको
भनेको एज अ पार्टनर भनौँ न, बोयफ्रेन्ड गर्लफ्रेन्ड रूपमा तपाईँहरू अट्र्याक्ट हुनुभयो कि भएन यो काम गर्ने फेरि?
ए मेन हो क्या दाइ। अब मेन भने पैसा कमाउने हो दाइ हाम्रो उद्देश्य, किन भन्दा ऊ पनि हम्बल ब्याकग्राउन्डबाट हो, म पनि हम्बल ब्याकग्राउन्डबाट हो।
तर यति उता हुँदै पनि दुवैजना फेरि व्यक्तित्वको हिसाबले पनि त लोभ लाग्दै हुनुहुन्छ होइन?
हजुर, यस्तो हो कि दाइ, अब अहिले केटाकेटी हेरेर लोभ लागेर बस्ने कि पैसा कमाउने भने क्या यो उमेरमा।
यत्रो वर्षसम्म त्यही मात्रै ध्यान गयो त।
कति वर्ष भयो दा, भर्खर त जिन्दगीमा के गरेँ दाइ मैले अहिलेसम्मको जर्नीमा भन्नु त ल, एउटा सौभा आयो मुभी एक्टिङकोमा होइन, एउटा तपाईँको एक्लो मुभी भयो एक्टिङको फिल्डमा भनेपछि त भर्खर अझै सिक्दैछु।
26।
उसले कति बरान बधु गर्यो अहिले, कि सम्राट दिदीसँग कुन मुभी, सम्राट दिदीको आहुति मुभी गर्यो होइन, दुई तिनवटा भर्खर करियर स्टार्ट गर्दैछ क्या दाइ। अझ उसले उसको फ्यामिलीको रेस्पोन्सिबिलिटी कति आएछ, अनि मेरो झन् एकदमै छ, दुईजनाको टाउकोमा भार धेरै छ दाइ होइन। अब केटाकेटी हेर्दै अब म मक्क परेर बस्ने कि अब होइन, घर चलाउनु छ दाइ होइन, हामीलाई धेरै कुराहरू छ क्या। सो त्योभन्दा पनि अरू कुराहरूले धेरै प्रेसर छ क्या दाइ लाइफमा। अनि त्यो सटल भयो भने चाहिँ घर आनन्द भयो, घर शान्त भयो भने हामी यतिकै आनन्द खुसी हो होइन।
भनेपछि
तर अब आज काम गरिरहेछ अनि चलिरहेछ जस्तो छ क्या लाइफस्टाइल। एटलिस्ट काम नगर्दाखेरि पनि चलोस् न भन्ने चाहिँ धारणा हो क्या हाम्रो चाहिँ। अनि त्यो कुरालाई चाहिँ कसरी बढाउन सक्छ, कसरी लग्न सक्छ, त्यही बढी प्रेसर आउँछ क्या। केटाकेटी अँ यो त कस्तो राम्रो रहेछ भनेर आँखा जाने चाहिँ छैन।
है। र बिजुलाई यतिको बुझ्ने केटी, यतिको कमान्डिङ लिडरसिप गर्ने केटी आफ्नो लाइफमा भइदियोस् जस्तो लाग्दैन? कविता भनौँ न, के केटी भन्ने?
थाहा थियो दाइले यही पेल्छ भनेर।
कि त समय नै गइसक्यो।
समयभन्दा पनि दाइ मलाई के लाग्छ भनेपछि
अब चाहिँ कवितालाई आफ्नो लाइफमा लिएर भनौँ न कसरी?
यसो छ क्या दाइ, मलाई अहिले पनि के छ भनेपछि रिस्पोन्सिबिलिटी हाई छ मेरो। रिस्पोन्सिबिलिटी हाई भन्दा मम ड्याडको जिम्मेवारी, अब भान्जी छ, भान्जीको पनि अब लाइक पढाइ लेखाइ त्यो सबैमा के छ भनेपछि त्योतिर ध्यानै गएको छैन क्या दाइ अनेस्टली भन्दा। अहिले त्यो कविले भने जस्तो त्यो केटाकेटी हेर्ने बित्तिकै त्यो गर्ने भनेपछि सायद सानो उमेरमै नै रिस्पोन्सिबिलिटी आएर त्यो मेच्योर भयो कि त्योतिर।
तर अब त एजको हिसाबले पनि बिजु त सेटलमेन्ट हुनुपर्ने हो नि त।
होइन होइन दाइ, त्यति एज भएको छैन सेटलमेन्टमा।
नदेखिनु आफ्नो ठाउँमा छ, तर रियालिटी त फेरि अर्कै छ नि त।
होइन होइन दाइ, सेटलमेन्ट के त हजुर?
त्यसैले धेरै कुरा भन्नु हुँदैन क्या।
होइन दाइ, सेटलमेन्ट मैले
उत्सव दाइले आन्द्रा भुँडी थाहा भएर हो कि यस्तो भएको हो
होइन दाइ, मैले भनेको सेटलमेन्ट के भनेको फर्स्ट अफ अल त हजुर मेन्टल्ली सेटलमेन्ट हुनु पऱ्यो नि, म रेडी छु कि छैन कि?
भनेपछि मेन्टली
मेन्टल्ली किन अहिलेसम्म नभएको?
होइन दाइ, यस्तो हो नि, हजुर त हुनु पऱ्यो। म मेन्टली सेटलमेन्ट छैन यत्तिकै गरिदिउँ भनेर उसलाई पनि प्रब्लम, जो सामनेवाला पार्टनर मलाई पनि प्रब्लम। पहिला त हजुर रेडी हुनु पऱ्यो नि। भोलि 50 सालमा गर्छु बिहे, 35 सालमा गर्छु या 40 सालमा गर्छु, त्यो भने म जब रेडी हुन्छ नि तब मात्रै गर्ने हो कि दाइ। लाइफमा पार्टनर पनि त्यति बेला ल्याउने हो कि, ताकि कसैलाई प्रब्लम नहोस् कि।
ए पार्टनर बिना कति भयो बसेको बिजु? कति इयर भयो?
फेरि कहाँ घुमाएर मलाई सोध्छ, मलाई थाहा छ।
त्यो अब नर्मलै राखौँ दाइ, अहिले धेरै टाइम भइसक्यो।
3-4 वर्ष, 3 वर्ष।
त्यही होला।
कविता चाहिँ विथ पार्टनर भएको कति टाइम भयो?
म त विदाउट पार्टनर कहिले थियो र दाइ,
बिचरा बिजु।
बिचरा उत्सव दाइ।
भने म बिजु र म अहिले बिचरै फेजमा छौँ है, के हो?
बिचरा भन्दा पनि दाइ वेन भन्छ नि, जब हजुरले एक्लै भन्छ नि एक्लै जिउनु सिक्छ नि, त्यसपछि I think हजुरलाई त्यस्तो कोही चाहिँदैन कि मलाई फिल हुन्छ पर्सनली। अनि I'm happy, त्यो भनौँ न कसैको झन्झट छैन होइन, काममा ध्यान दिन्छु, फोकस हुन्छ, 9:30 बजे 10 बजे सुतिहाल्छु, चलिरहेको छ लाइफ।
सिंगल लाइफ। कविताको त सुत्ने उठ्ने पनि टाइम छैन होला।
मेरो त दाइ त्यही हो क्या, अब के भन्ने मैले उसलाई, अब जतिखेर नै आयो भने फेरि दुःख सुनायो भन्छ होइन। अब त्यही धेरै कुराहरू छ, रेस्पोन्सिबिलिटी
त्यस्तो कविताको घरको लोन सक्यो कि छ?
सक्यो।
वा, कति वर्षमा सक्यो?
2 वर्ष जति त भयो नि होइन।
ए हो, साँच्चै कविताले कति कति आफूसँग पैसा हुँदा घर बनाउनु, मलाई त्यो चाहिँ अलिकति कस्तो म आफ्नै लागि पनि
2-2.5 वर्ष होला त्यसको पनि।
अमै दाइ के भएको थियो भन्नु न, त्यतिखेर म कति थिएँ, म 19 वर्षको थिएँ। अनि मैले कमाएको पैसा सबै ममलाई राख्नु दिन्थेँ कि। अनि मम्मीसँग छ डाटा, मलाई त भन्नु भएन इभन यताउता पनि, किन मलाई थाहा थिएन।
ले कति जम्मा गर्नु भएको रहेछ?
अस्ति कोभिड पछि मात्र मैले आफ्नो ब्याङ्कमा पैसा राख्न थालेको अलिकति सबै कुरा यताउता गर्नलाई, नत्र सबै ममले ह्यान्डल गर्नुहुन्थ्यो। सो मम्मीले त दिएको पैसालाई पनि डबल पार्नु भइसकेछ। So she is very smart, एकदमै स्मार्ट छ मेरो मम्मी चाहिँ हुनुहुन्छ, स्मार्ट भनौँ न। अनि त्यसले नै सजिलो भयो। सो धेरै सजिलो भयो। पैसा कति चाहिँ अब त्यो ममलाई सोध्नुपर्छ कसरी के, कज ममले यो चाहियो त्यो चाहियो भन्नुहुन्थ्यो, यताउता जुटाउँथ्यो, हामीले लगेर दिन्थ्यो ममलाई, अनि मिलाउनु पनि हुन्थ्यो, अनि थाहा नै छैन।
मलाई चाहिँ कविता है, तर कविता आँटी चाहिँ आँटी हो, किनभने कविता बुगी विनर भएर हामी इन्टरभ्यू लिन जाँदाखेरि मकै घारीमा यति टोकेको त्यो मच्छेटले, ओ my God है, Kavita बिचरा त्यो कस्तो कुनामा कि, अनि ऊ हेर्दा हेर्दै होइन घर बनायो, अनि सगरमाथा चढ्यो, मुभी गर्यो, त्यो हेर्दा हेर्दै उसले गरिरहेछ कि, लाइक भन्न खोजेको त्यो आँट हिम्मत कति चाहिँ भएर पनि सक्दैनन्, तर उसले नभएर पनि आँट्यो नि त होइन, पुग्यो है।
हजुर, yes exactly, thank you so much दाइ। हो दाइ, फर्स्ट अफ अल त thank you दाइ, हजुरलाई यो कस्तो याद दिलाइदिनु भयो। तपाईँहरू थाहा छ फुटपाथमा बाटोमा बसे थचक्क बसेर कुरेर बस्नुभएको
मलाई अझै पनि याद छ कि है, कस्तो त्यो अहिले इन्टरभ्यू हेऱ्यो भने पनि त्यो है।
है, त्यो पुरानो दिनहरू याद आउँछ क्या। अनि मलाई चाहिँ के प्रिभिलेज लाग्छ भने thank you so much दाइ, त्यतिखेर केही थिएन, नाम थिएन, केही थिएन, बच्चै थियो, टिआरपी यताउता आउँछ आउँदैन नि थाहा छैन मिडियाको मान्छेलाई, राइट। त्यही पनि हजुरहरूले मेरो इन्टरभ्यू लिनु भएको थियो र कति धेरै मान्छेहरू सामु पुगेको थियो दाइ इन्टरभ्यू। र एकदमै फ्यु पिपल हुन्छ नि, तपाईँ छ, हाम्रो के भन्छ विशाल चौतारी दाई हुनुहुन्छ, विशाल दाई, हाम्रो वर्षा दिदीहरू, मदन दाई, हजुरहरूले इन्टरभ्यू लिएर मलाई त्यति धेरै सपोर्ट गर्नुभएको थियो त्यतिखेर दाई, thank you so much. I think यो मेरो करियर चेन्ज हुनमा हजुरहरूको पनि कहीँ कतै हात छ।
अलिकति मेन त कविता नै हो, तिमी आफै नै क्यापेबल हो होइन?
यस्तो हो, अब मैले गर्नु त गरेँ, तर मेरो कुरा चाहिँ हजुरहरूले अडियन्स सामु चाहिँ पुऱ्याइदिनु भएको थियो त्यतिखेर। किन इन्टरभ्यू लिने धेरै थियो नि, कन्टेस्टेन्टहरू पनि धेरै थियो, तर हजुरहरूले मेरो इन्टरभ्यू लिइदिनु भएको थियो र धेरैजना मान्छेहरू सामु पुऱ्याइदिनु भएको थियो मलाई भनौँ न, कसले चिन्दैन थियो नि त त्यतिखेर। Thank you so much दाई। र अब त्यस्तै हो दाई, अब गर्ने भनेपछि अलिकति जिद्ले नै लाग्यो भनौँ न, अनि चाहियो भनेपछि गर्छु भनेपछि मरिमेटी नै गऱ्यो भने चाहिँ हुँदो रहेछ, हुन्छ।
है, त्यही त, मान्छेले आँट्यो भने चाहिँ त्यो पुरा चाहिँ हुने रहेछ है।
त्यो म इक्जाम्पलै बन्न चाहन्छु क्या दाइ, किन कति मैले केटीहरू केटी केटा भन्दाखेरि पनि कति मान्छेहरू भेटिरहेको हुन्छु, स्पेसली केटीहरू होइन, अनि गरिरहेछ लाइफमा उहाँहरूले पनि। अनि म चाहिँ इक्जाम्पलै हुन चाहन्छु कि लिमिट्स केही पनि हुँदैन। That's why मैले डकुमेन्ट्रीको नाम पनि होइन नो लिमिट्स राखिदिएको क्या दाइ। चाह्यो भने जसले पनि गर्न सक्छ कि, आँट्यो भने चाहिँ। किन भन्दा सगरमाथै चढ्ने बेला पनि मसँग त्यत्रो पैसा, लाखौँ लाखौँ पैसा त छैन नि त मसँग, मैले न बाबासँग माग्न सक्छु, न मेरो कोही छ सपोर्ट गर्नको लागि, न मैले त्यति कमाएको नै छु होइन खर्च गर्नको लागि, ब्याङ्क ब्यालेन्स छैन नि त। तर आँटेँ नि त मैले होइन, मलाई पत्याएको थिएन कसैले सगरमाथा चढ्छु भन्दाखेरि, स्पोन्सरै नदिएको हो किनभने त हामी कतिवटा ठाउँमा गएको होइन, हिम्मतै हारिदिइसकेको थिएँ, 6 महिनासम्म भागेको भएर कि। अनि 1 महिना अगाडिसम्म पनि चढ्ने नचढ्ने फिक्स थिएन क्या दाइ। तर के भयो भन्दा केही एक्स्ट्रा भयो भने मान्छेले दिन्छ भन्ने दिमागमा क्लिक भयो क्या त्यतिखेर। अनि त्यसैले मैले एभरेस्ट र लोत्से हानिदिन्छु ल, म दुईवटा हिमाल म एकैचोटि चढिदिन्छु भनेको, त्यो त युनिक प्रपोजल भयो नि त। अब चढ्छ चढ्दैन थाहा छैन, तर मैले प्रपोजल बनाइदिएँ क्या। अनि त्यसपछि सबै लगेर पेस गरेपछि अब मान्छेहरूलाई पनि भयो होला नि त, केही नयाँ कुरा भनेपछि त केही एक्साइटमेन्ट त आउँछ नि त। अनि फेरि ठ्याक्कै फर्स्टमै महिन्द्रा त्यत्रो ठुलो कम्पनी इन भइसकेपछि अनि अरूहरू सबैजना सर र लिटरली 25 दिनमा आएको सबै स्पोन्सर क्या, 6 महिना ट्राई गर्दा नआएको दाइ होइन। त्यो एभरेस्ट लोत्सेको प्रपोजल चेन्ज गरी एभरेस्टको मात्र प्रपोजल पठाउँदा है कति ठाउँमा 6 महिना त दाइ यस्तो पैसा जुटाउनलाई गाह्रो भएको। अनि एभरेस्ट लोत्से दुईवटा हिमाल एकैचोटि चढिदिन्छु भनेको, त्यसपछि 25 दिनमा प्रपोजल रेडी भएर अनि त्यसपछि अझ कतिवटा त उसले मलाई बेस क्याम्पमा कन्ट्र्याक्ट पठाएर दुईवटा ब्रान्ड त बेस क्याम्पमा साइन गरेको हो। हजुरको डिल डन पनि भएको थियो।
है,
सो सक्यो, मान्छेले चाह्यो भने सक्छ, आइडिया दिमागमा आउनु पर्यो, आफूले आँट्नु पर्यो दाइ, सक्छ क्या। अनि म चाहिँ त्यो बेसिक मान्छे एउटा हम्बल ब्याकग्राउन्डबाट आएर पनि केही गर्न सक्छ भनेर चाहिँ मलाई इक्जाम्पल भन्नु छ क्या। मान्छेले गाली गरोस्, हेपोस्, तपाईँको के भन्छ डाहा गरोस् होइन, तर I don't give a shit.
अब धेरै कुरा त भनेको भइ नै रहेछ नि, अब अझै के छ र यो चाहिँ गर्न बाँकी छ भनेर?
हो हो हो, छन्दै धेरै कुरा छ। भर्खर जिन्दगी कति 50%, 50 नै होइन, कति 40-45% त जियो नि लाइफको होइन, अझै त्यत्रो बाँकी छ दाइ। अनि केही न केही बुढेसकाल भइहाल्छ, अब ठुलो कुरा अरूको लागि नगरौँला, तर आफ्नो खुसीको लागि त धेरै कुराहरू छ गर्नको लागि।
है, यता बिजुलाई अब यो चाहिँ मैले गर्नै पर्ने छ।
मैले गर्नुपर्ने त अहिले धेरै कुरा छ।
जस्तै
जस्तै एक ड्रिम बोकेर जो अब इन्डियाको जो नि धेरै मान्छेले मलाई त्यही सोध्छन् कि अहिले पनि इन्डियामा गयो भने मेरो साथीहरू राम्रो लेभलमा गरिरहेछन्, त उनीहरूले भन्छ नेपाल किन गइस् होइन। त एक चिज उनीहरूले के भन्यो भनेपछि मलाई एउटा मेरो साथी छ निशान्त बन्सल भनेर, त्यो बिग बसमा पनि गएछ, कोरियोग्राफर पनि हो हाम्रो सुपर डान्सरको होइन। उसले भन्थ्यो कि मलाई, बिजु तिमीले नेपालमा जे सुकै गरे पनि इन्डियामा आएर तिमीले जिरोबाटै गर्नुपर्छ, लेकिन इन्डियामा राम्रो गरे गयो भनेपछि तिमीले नेपालमा राम्रो काम गर्छौ भनेपछि। त मैले उसलाई एक चिज भनेँ क्या दाइ, ठिक छ म यस्तो कुरा बनाउँछु नेपालमा गएर कि म इन्डियामा आएर गर्छु कि त्यो कुरा सबैले एप्रिसिएट गर्छ, त्यो प्रुफ गर्नु छ कि फर्स्ट अफ अल मलाई त्यो एक यस्तो लेभलको कि मुभी हो या केही प्रोजेक्ट हो जो नेपालमा गरेर मैले त्यो इन्डियालाई पनि हामीले त्यो भनौँ न एक केही कि हाँ यो नेपालको प्रोडक्ट है खतरनाक, किन डान्सर त खतरनाक खतरनाक छन्, त्यहाँ हामीले उ गरेको छ। लेस अब मुभीको कुरामा अलिकता त्यो दिमागमा मेरो छ कि जबसम्म त्यो पुरा हुँदैन म हार मान्दैन त्यही त्यो गर्छु।
एकदम बेस्ट विसेस बिजुको लागि पनि र कविताको लागि पनि।
Thank you दाइ।
र साउबा जसले हेर्नु भएको छैन हेर्नुहोला। र यसमा धेरै टिमको लगभग कति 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 स्टार कास्ट कतिजना? 300,
380जना
स्टार कास्ट भन्दा पनि डायलग बोल्ने आर्टिस्ट
ओके, 380जना आर्टिस्टहरू इन्भल्भ हुनुभएको हाम्रो साउ है।
डायलग बोल्ने मात्रै, त्योभन्दा पछि क्राउड यताउता त लेयरिङ आर्टिस्टहरू त।
कति छ कति छ क्राउड कति छ भनेपछि यो अहिलेको रिसेन्ट टाइममा नेपालमा एकदम ह्युज टिमले बनाउनु भएको हाम्रो साउबा,
हजुर
Thank you.
हाम्रो एकदम दुवैजना मेहनती मान्छेहरू भनौँ न, Kabita and Biju and team। यसमा हाम्रो प्रियङ्का आयुष्मान पनि हुनुहुन्छ जस्तो लाग्छ
हजुर हजुर
हो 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 हो।
है, लगायत कति धेरै हुनुहुन्छ।
हजुर।
सबैजनाले हेर्नु होला, हाम्रो म्युजिक नेपाल
म्युजिक नेपाल युट्युब च्यानलमा छ, गएर हेरिदिनु होला।
च्यानलमा छ।
सौबा भनेर वेब सिरिज छ र हजुरहरूलाई एउटा एउटा एपिसोड हेर्नु झ्याउ लाग्छ भने मोमो एप डाउनलोड गर्न सक्नुहुन्छ।
अनि
एकदम कम पैसा छ, महँगो पनि छैन। त्यो मोमो एप डाउनलोड गर्नुभयो तपाईँले सबै एपिसोड त्यहाँ पाउन सक्नुहुन्छ। तर I think एकचोटि चाहिँ हेर्नुपर्ने नै एपिसोड हो, आफ्नो काम भनेर भनेको होइन, केही नयाँ गर्ने ट्राई अफकोर्स सबैले गर्छ, हामीले पनि गरेको छौँ। र इन्ट्रेस्टिङ छ, एक्सन छ, पोलिटिकल ड्रामा छ, लभ छ, ट्रेजेडी छ तपाईँको होइन। इफ हजुरहरूले बाहिरको सिरियलहरू हेरिरहनु भएको छ जस्तै ब्रेकिङ ब्याडहरू छ होइन, तपाईँको मनी हाइस्टहरू छ, अब त्यो लेभलको बजेटको नबने तापनि त्यस्तो फिल आउने खालको सिरिज चाहिँ हो यो। र जतिले हेर्नु भएको छ एकदमै माया गर्नु भएको छ र हजुरहरूले एकचोटि हेरिसकेपछि अफकोर्स अवश्य हजुरहरूलाई नै मनपर्छ भन्ने मैले आश गरेको छु। र एपिसोड एउटा हेरिसकेपछि कस्तो लाग्छ मेरो पर्सनल प्रोफाइलमा आएर कमेन्ट म्यासेजै गऱ्यो भने मलाई त्यो रिभ्यू हेर्न मन छ क्या, सो त्यो पनि गर्न सक्नुहुन्छ हजुरले, नत्र प्लिज कमेन्ट डाउन बिलो त्यो एपिसोडको तल। So yeah thank you,
Biju केही त्यस्तो छुटपुट केही भयो?
एक उसमा भन्दाखेरि एक नयाँ ट्राई गरेको छ के दाइ, हजुरहरूले एक बार हेरिदिनु, के कमी कमजोरी छ हामीलाई भन्नु। सो यही हो, सपोर्ट गरिदिनु, माया गरिदिनु।
Thank you. अब चाहिँ हामी मुभीको प्रोजेक्टमा भेट्न पाऊँ है Kabita, Biju.
thank you दाइ, हजुरको मुखमा दुध भात।
Thank you so much दाइ,
Thank you.
Thank you so much, thank you.
thank you so much.
सक्यो? How fast game price केही छैन
सोमा।
हजुरले त।